नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले काठमाडौँका मिडियाले निराशा मात्रै बाँडेको दावी गरेको भन्दै त्यसबाट भ्रमित नहुनु सर्वसाधारणलाई आग्रह गरेका छन्। बिहिबार दाङको पातु खोलामा पुलको शिलान्यास गर्दै मुख्यमन्त्री पोखरेलले अहिलेको सरकारले विकास निर्माणका काम तीव्र रूपमा गरिरहेको भए पनि काठमाडौँमा रेडियो टिभीले निराशा मात्रै बाँडेको दावी गरेका हुन्। दाङमा जे विकास हुँदैछ अन्यत्र पनि त्यही हुँदैछ, मुख्यमन्त्री पोखरेलले भने। तर काठमाडौँका रेडियो टेलिभिजनका कुरा सुने हो भने कहीँ केही भइरहेको छैन, निराशाका कुरा मात्रै छन्, त्यसबाट तपाईहरू भ्रमित नहुनुहोला। देश बन्दैछ, बनाउँदैछौँ हामीले, यो कुरामा विश्वस्त रहनुहोला। यसअघि पनि मुख्यमन्त्री पोखरेलले जहाँ पुगे पनि चर्को रूपमा मिडियाको आलोचना गर्दै आएका छन्। भारतीय विदेश सचिव नेपालको भ्रमण सम्पन्न गरेर फर्केको 2 हप्ता बित्न नपाउँदै भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल भ्रमणमा आएका छन्। उनले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटघाट गरेका छन्। भेटका बारेमा जानकारी दिँदै प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले दुई देशको बीचमा जनस्तरमा रहेको सम्बन्धलाई सुदृढ बनाउने विषयमा कुराकानी भएको बताएका छन्। उनी नेपाल कम्युनिस्ट पार्टीको विदेश विभागको नियन्त्रणमा नेपाल आएको बुझिएको छ। वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। सनातन संस्कृति समाज नेपालले बिहिबार माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। प्रदर्शनकारीले संवैधानिक राज संस्था स्थापनाको माग समेत गरेका थिए। पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन भएको नेपाललाई अखण्ड राख्नुपर्नेमा उनीहरूको जोड थियो। 20 मङ्सिरमा राष्ट्रिय नागरिक आन्दोलन समितिले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको थियो। यही स्थानमा 15 मङ्सिरमा राष्ट्रिय शक्ति नेपालले पृथ्वीनारायण शाहको तस्बिर राखेर राजतन्त्रको पक्षमा जुलुस निकालेको थियो। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन प्रकाशित गरेको शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीआई नेपालले आफूहरूसँगको सहकार्य भङ्ग गर्ने निर्णय सच्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई आग्रह गरेको छ। एनसीआई नेपालका अध्यक्ष डिलीराम सुवेदीले बिहिबार विज्ञप्ति मार्फत यस्तो गरेका हुन्। हामीलाई आयोगका सदस्यहरूबाट प्राप्त पीडीएफ कपीमा मन्त्रालयको नाम र निशान छाप प्रतिवेदनको अङ्कको रूपमा रहेको र प्रतिवेदन सार्वजनिकीकरणलाई एक रचनात्मक योगदानको रूपमा लिँदै सोको नैतिक एवं कानुनी जिम्मेवारी आयोगका 13 सदस्यले लिएको उहाँहरूको विज्ञप्तिले स्पष्ट पारिसकेको छ। विज्ञप्तिमा भनिएको छ, तथापि प्रतिवेदन छपाईका क्रममा हामीबाट प्राविधिक एवं प्रक्रियागत त्रुटि भएको मन्त्रालयको ठहरप्रति हामी गम्भीर भएका छौँ र गल्ती भएको भए क्षमाप्रार्थी रहँदै शिक्षा मन्त्रालयसँग संवाद गरेर सच्याउन पनि तयार छौँ। भक्तपुरमा पुस 1 गतेदेखि विद्यालय सञ्चालन हुने भएको छ। भक्तपुर नगर शिक्षा समितिको बिहिबार बसेको बैठकले सो निर्णय गरेको हो। समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको बैठकले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर आलो पालो विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकले 2077 पुस 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने गरी नगरभित्रका सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयहरूमा विद्यालय सञ्चालन सम्बन्धी प्रस्तावना सहितको कार्ययोजना भक्तपुर नगरपालिकाका शिक्षा शाखामा पेश गरेको छ। कक्षा 8, 9 र 10 को कक्षा आलो पालो गरी सञ्चालनको सुरुवात गर्ने निर्णय गरेको छ। हरेक हप्तामा 2 दिन सार्वजनिक बिदा दिन सरकारी अध्ययन समितिले सरकारलाई सिफारिस गरेको छ। समितिले बिहिबार एक प्रतिवेदन सार्वजनिक गर्दै बिदाबारे जानकारी गराइएको हो। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने विषयमा अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समिति गठन गरेको थियो। समितिले आर्थिक रूपले कर्मचारी र कार्यालय तथा संस्थाहरूको उत्पादकत्व समेत वृद्धि हुने तथा सरकारी खर्च कटौतीमा सहयोग पुग्ने बताउँदै 2 दिन बिदा दिन सिफारिस गरेको छ। बमक सवारी दुर्घटनामा गम्भीर घाइते भएका भोजपुर नगरपालिका 5 बोमिकका 45 वर्षीय वार्ड अध्यक्ष जसबहादुर राई र 55 वर्षीय वार्ड सदस्य शरणबहादुर प्रधानलाई हेलिकप्टरबाट काठमाडौँ लगिँदैछ। कार्यालयको कामका लागि बिहिबार बिहान 11:30 सदरमुकाम आउने क्रममा उनीहरू सवार 1 ब 1793 को मोटरसाइकललाई पानी ट्याङ्कीतर्फ जाँदै गरेको प्र 1 02003 त 548 ट्र्याक्टरले देउराली चौकमा ठक्कर दिएको थियो। ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले विप्लव समूहले गरेको शिक्षक हत्याको विरोध गरेको छ। काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बिहिबार बसेको बैठकले घटनामा संलग्नहरूलाई कारवाही गर्न माग गरेको छ। बैठकपछि प्रवक्ता विश्वप्रकाश शर्माले भनेका छन्, व्यक्ति हत्या 2027 र 28 सालमा एउटा कम्युनिस्ट पार्टीले गरेको होस् वा 2057 र 58तिर अर्को कम्युनिस्ट पार्टीले गरेको होस् वा अहिले अर्को कम्युनिस्ट पार्टीले गर्ने प्रयास गरेको छ। व्यक्ति हत्याको राजनीतिक हिजो पनि गलत छ, आज पनि गलत छ। घटनामा संलग्नलाई कडा कारवाही गरिनुपर्छ। साथै हिंसात्मक राजनीतिक छाडेर शान्तिपूर्ण बाटोमा आउने समेत काङ्ग्रेसले अपिल गरेका छन्। झापामा एक वृद्धाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको छ। हत्यामा संलग्न भएको आरोपमा झापा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेची नगर नगरपालिकाका 13-4 आली स्थित पाथीभरा मन्दिर अगाडिको कलभट मुनि ती वृद्धाको शव बिहिबार बिहान फेला परेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार आर्जुनधारा नगरपालिका 1 का 70 वर्षीय माइना हसदाको हत्या भएको हो। उनको हत्या गर्न भद्रपुर नगरपालिका 4 निवासी 35 वर्षीय विशाल बिर्जा पक्राउ परेका छन्। कलभट मुनि वृद्धाको शव फेला परेको भन्दै आरोपी बिर्जाले नै प्रहरीलाई खबर गरेको थियो। प्रहरीले बिर्जालाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा आफूले बुधबार राति वृद्धाको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको बयान प्रहरीलाई दिएको डीएसपी थापाले बताउनु भएको छ। प्रहरीलाई घटनास्थल पुगेर शवको कानुनी प्रक्रिया पूरा मेची अस्पताल पोस्टमार्टमका लागि पठाउने तयारी गरिरहेको छ भने घटनाको विषयमा थप अनुसन्धान भइरहेको डीएसपी थापाले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पर्सा एकता भएको केन्द्रीय उपाध्यक्ष राजीव पराजुलीले घोषणा गर्नुभएको छ। समान विचार भएका राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त केन्द्रमा एकता भए पनि पर्सा जिल्लामा भएको थिएन। केन्द्रीय उपाध्यक्ष राजीव पराजुलीको पहलमा दुवै पार्टीको जिल्ला कार्य समिति एकता भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साको कार्यालयमा आयोजित एक समारोहमा पूर्व मही समेत रहनुभएका पराजुलीले जिल्ला कार्य समिति एकता भएको घोषणा गर्नुहुँदै आगामी दिनमा राजतन्त्र सहितको हिन्दू राष्ट्र स्थापनाको लागि सबै मिलेर सङ्घर्ष गर्ने बताउनु भएको थियो। जिल्ला अध्यक्ष रामचन्द्र सुवेदीको अध्यक्षतामा सम्पन्न घोषणा सभामा केन्द्रित सदस्यहरू, जिल्ला पदाधिकारीका साथै नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। आगामी मङ्सिर 28 गते आइतबार 9 बजे परिषदको बैठक बोलाइएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। सत्तारूढ दलभित्रै र प्रमुख प्रतिपक्षी दलसँग पनि भागबण्डा नमिल्दा झण्डै 4 दर्जन पद रिक्त छन्। संवैधानिक आयोगहरूले पूर्णता पाउन सकेका छैनन्। राष्ट्रिय मानव अधिकार आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख सहित 4 र 2 सदस्य खाली छन्। निर्वाचन आयोगमा 2 आयुक्त खाली छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पनि सदस्यहरू रिक्त छन्। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग पनि पदाधिकारी विहीन छन्। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्रका मुख्य मुख्य सडकमा सडकपथी जडान हुने भएको छ। सो सम्बन्धी सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका नेपाल विद्युत प्राधिकरण र सडक विभागबीच हस्ताक्षर भएको छ। सहमति अनुसार पहिलो चरणमा अन्तर्राष्ट्रिय विमानस्थलदेखि नयाँ बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की लगायतका क्षेत्रमा करिब 17 करोडको लगानी 2000 आधुनिक बत्ती जडानको कार्य अघि बढ्ने भएको हो। सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्रका मुख्य मुख्य सडकहरूमा जडान गरिने आधुनिक सडक बत्तीहरूमा काठमाडौँ महानगरपालिकाका र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा गर्ने र लगानीको अनुपात काठमाडौँ महानगरपालिकाको 60% र नेपाल विद्युत प्राधिकरणको 40% रहने उल्लेख छ। त्यसैगरी चालु आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणको 40% लगानीको लागि आवश्यक रकम काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने र उक्त रकम आगामी कार्यक्रममा नेपाल विद्युत प्राधिकरणले गर्ने लगानीमा समायोजन गर्ने पनि सहमतिमा उल्लेख गरिएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,45,650 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका कारण 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1663 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1064 रहेको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,31,601 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 12,386 पुगेको छ। अहिलेसम्म नेपालमा 18,13,204 वटा PCR नमुना परीक्षण भएका छन्। नेपालमा क्वारेन्टाइनमा रहनेको संख्या 515 रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको मिनियापोलिसको एउटा व्यस्त राजमार्गको इन्टरस्टेटमा अचानक एउटा सानो विमान अवतरण हुँदा त्यहाँ सवारी साधन चलाउँदै गरेका ड्राइभरहरू अक्क न बक्क भएका छन्। इन्जिनमा खराबी आएपछि सो विमानलाई त्यसरी राजमार्गको बीच भागमा अवतरण गरिएको बुझिएको छ। मिनियापोलिसदेखि करिब 7 माइल उत्तर पूर्वमा पर्ने आर्डन हिल्सको इन्टरस्टेट 35 वेस्टमा सो विमानको आपतकालीन अवतरण गरिएको थियो। राम्से काउन्टी सेरिफको फेडरेसन सो विमानको इन्जिन फेल भएको अनुमान गरेको छ। मिनेसोटा यातायात विभागले जडान गरेका क्यामेराबाट यस अस्वाभाविक अवतरणको भिडियो खिच्न सफल भएका छन्। प्रहरीका अनुसार बेलनाका भाइकिङ विमान अवतरण भएपछि एउटा कारसँग ठोकिए पनि कसैलाई कुनै चोटपटक लागेको छैन। पाइलट मिनियापोलिस निवासी 52 वर्षीय क्रिस गर्फोर्ड रहेका छन्। सोखका लागि मात्र विमान चलाउने उनी अन्तर्राष्ट्रिय एरोब्याटिक उडान टोलीका सदस्य रहेको WCOले डिभिजनले जनाएको छ। यस घटनापछि घण्टौंसम्म सो राजमार्ग अवरुद्ध हुन पुगेको थियो। अब खेल खबर। सर्जियो एगुएरोले चोटपछि पुनरागमन गर्दै गोल गर्दा म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिगको समूह चरणको अन्तिम खेलमा मार्सेलाई पराजित गरेको छ। गए राति भएको खेलमा मार्सेलाई 3-0 ले पराजित गर्दै सिटी समूह सीमा अपराजित रह्यो। यसअघि नै समूह विजेता बनिसकेको सिटीले 5 जित र 1 बराबरीपछि 16 अङ्क जोड्यो। घरेलु मैदानमा भएको खेलमा सिटीले सबै गोल दोस्रो हाफमा गरेको हो। फेरान टोरेसले 48औं मिनेटमा गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। 78औं मिनेटमा अगुएरोले गोल गर्दै सिटीको अग्रता दोबर पारे। अन्तिम समयमा मार्सेना अल्भारो गोन्जालेजले आत्मघाती गोल गरेपछि सिटीले 3-0 को जित हात पारेको हो। यसै समूहको अर्को खेलमा अन्तिम 16मा पुगिसकेको पोर्टोले ओलम्पियाकोसलाई 2-0 ले हरायो। पोर्टोका लागि 10औं मिनेटमा ओटाभियो र 77औं मिनेटमा काटेउस उरिबले गोल गरे। 79औं मिनेटमा मार्सेका रुबेन समेडो रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएका थिए। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।